तपाईँकै अध्यक्षले चाहिँ माधव नेपालले पनि प्रतिस्पर्धा गर्नुभयो, भीम रावलले पनि प्रतिस्पर्धा गर्नुभयो, मसँग प्रतिस्पर्धा गर्नेहरूको अवस्था के भयो, त्यस्तो अवस्था चाहिँ नहोस् भनेर अलिक खुलै चुनौती दिए जस्तो देखियो।
होइन, उहाँले तपाईँको चाहिँ यस्तो छ नि त, अब उहाँले कार्यकर्ताको मनोभावना बुझ्नु भएको छ। जो महाधिवेशन प्रतिनिधि भएर आए ती सबैलाई उहाँले त हेर्नु भएको छ। किनभने अब केपी ओलीको चाहिँ अब उहाँको चाहिँ तपाईँको चाहिँ ऊ के हो भने अब प्रयोग गर्ने, त्यहाँबाट चाहिँ अब चाहिँ सबैलाई अनि त्यसपछि शासन गर्ने उहाँको नीति हो त्यो। उहाँले तपाईँको यो कुरा पहिला उहाँबाट अरूबाट पनि सिक्नु भएको छ। आफू पनि पार्टीभित्र पेलिनु भएको थियो, हेपिनु भएको थियो, तिरस्कृत हुनुभएको थियो, पाखा लाग्नु भएको थियो। अब आफू तपाईँको पावरमा 71को नौ महाधिवेशनबाट तपाईँको चाहिँ उहाँको ओली युगको उदय भयो। कान्तिपुरले ठुलो अक्षरमा लेखाएको छ, हेर्नु होला, त्यो कान्तिपुरले ओली युगको उदय भनेर लेखाएको छ। म तपाईँको त्यो झन्डै 10 मिनट जति म हेरेँ भएँ, के भने होला जस्तो लाग्यो। त्यसले गर्दाखेरि उहाँले तपाईँको चाहिँ अब आफ्नो युगमा चाहिँ देखाएको छ कि पहिला आफूले जे अरूले जे गरेको थियो आफूले त्यही गर्नु।
त्यही त, अब जेनजी विद्रोहपछि अहिलेको अवस्थामा अलि सुध्रिएर, सुधार भएर, परिवर्तन भएर आउँछ कि एमाले भन्ने थियो।
होइन, अब अहिले होइन, अहिलेको तपाईँको सुध्रिने भन्ने कुरा त तपाईँको चाहिँ यो अहिलेको जुन अब अहिले नेतृत्वमा रहेका राजनीतिक दलहरूका नेताहरू छन् नि, मानौँ अब एमाले अथवा अन्य दलका यी जुन पार्टीको नेतृत्व भएर लिएर बसेका छन्, यी सुध्रिँदैनन्।
त्यसो हुँदा अझै सुधार्ने भन्ने होइन त।
यिनीहरू सुध्रिने भनेको चाहिँ अब त्यो कुकुरको पुच्छर ढुङ्ग्रामा हालेर सिधा हुनु भने जस्तै हो।
अरू पार्टीमा त त्यो हस्तान्तरण गरेर अगाडि बढ्न खोजिरहेछ।
होइन, त्यो पनि तपाईँको सुन्नु न, सबभन्दा पहिले अवसर त एमालेलाई प्राप्त भएको छ नि। अरूले त गफ गरे, कुरा गरे, सबभन्दा जेनजी विद्रोहपछिको पहिलो अवस्था त यो अपर्च्युनिटी त एमालेलाई छ नि।
त्यही त, हस्तान्तरण।